तपाईहरुको साथमा म छु ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज विशेष गरेर जसरी यहाँभन्दा पहिलाको भिडियोमा मैले शनिको दशाको बारेमा, शनि अढैया साढे सातीको प्रभावहरूको बारेमा र जब शनि खराब हुन्छ के कस्तो असरहरू पार्छ जीवनमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ के कस्ता समस्याहरू र त्यसको समाधानको बारेमा तपाईहरु माझमा चाहिँ मैले चर्चा गरेको थिएँ। त्यसै गरी आज मैले तपाईहरु धेरैको डिमान्ड अनुसार चाहिँ, धेरैको प्रश्न अनुसार चाहिँ मैले तपाईहरुलाई संकटा दशाको बारेमा, जब हामीले योगिनी दशातर्फ हेर्छौँ, योगिनी दशा मध्येमा चाहिँ संकटा दशा एक रहेको छ। संकटा दशा जब चल्छ मान्छेको व्यक्तिको जीवनमा के कस्तो समस्याहरू आइलाग्छ, जसरी शनि चल्दा के के हुन्छ भनेर मैले भनेको थिएँ, त्यसै गरेर संकटा चल्दा चाहिँ तपाईलाई के कस्तो फलहरू प्राप्ति हुन्छ र संकटाको समाधान गर्ने उपायको बारेमा, संकटालाई कसरी शान्ति गर्न सकिन्छ भन्ने बारेमा आज विशेष गरेर चर्चा गर्न गइरहेको छु। अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला। जब योगिनी दशा मध्येको संकटा दशा चल्छ र संकटाको पतिको हो त राहु हो। राहु र संकटा जब एकसाथ चल्छ त झनै बढी तपाईलाई चाहिँ बढी स्ट्रङ चाहिँ नराम्रो फल मिल्छ। संकटा चल्दा चाहिँ तपाईलाई चाहिँ आफ्नो आफन्त इष्टमित्रमा चाहिँ झगडा गराउँदछ। यसले झैझगडा हुन्छ क्या, आफन्तसँग झैझगडा, मनमुटाव हुने, घरमा कलह हुने, तपाईको कामहरूमा चाहिँ एकदम व्यवधान आइरहने, कार्यमा चाहिँ बाधा व्यवधानहरू, प्रब्लम समस्याहरू खडा भइराख्ने। अनि तपाईको यो सङ्कट चले नि विकटा चले पनि तपाईलाई हुने भनेको चाहिँ यही नै फल हो। जस्तो कि तपाईको घर परिवारमा समस्या, कार्यमा व्यवधान हैन, आफन्तहरूसँग झैझगडा र यो सङ्कट चलिरहँदा चाहिँ विशेष गरेर धेरैको चाहिँ यात्राहरू हुन्छ क्या, विदेशको भ्रमण हुन्छ, विदेश घर बस्न मन नलाग्ने, विदेशको यात्रा हुने हैन, वैदेशिक रोजगारमा जब जब व्यक्तिको संकटा चल्छ त्यति बेला चाहिँ विदेशको यात्राहरू धेरैको हुन्छ। र यदि तपाईको राहु अझै स्ट्रङ तरिकाले बसेको छ, राहुको स्ट्रङ प्रभाव परिरहेको छ भने झन् 100% विदेशको यात्रा हुन्छ नै। जब संकटा चल्छ विदेशको यात्रा हुन्छ नै। त्यस कारणले गर्दा संकटाले चाहिँ विशेष गरेर रोग व्याधिहरू सताउने, रोग बढ्ने हैन, ऋण रोग शत्रुले सताउने र तपाईको धन पैसाहरू जति कमाए पनि खर्च भइराख्ने, कार्यहरूमा चाहिँ व्यवधान हुने, प्रब्लम आउने, भनेको जस्तो कामहरू सफल नहुने र झैझगडा परिरहने, घरमा पनि सुख शान्ति नहुने, श्रीमान श्रीमतीमा पनि झगडा भइराख्ने, घर परिवारमा रिस उठ्ने, मनमुटाव भइरहने, एक यो किसिमका समस्याहरू चाहिँ सङ्कटाले चाहिँ तपाईँको मन एकदम चञ्चल पार्छ। के गरौँ कसो गरौँ, अलिकति सङ्कट मात्र ल्याइदिइरहन्छ जीवनमा। र यसलाई यो दशालाई चाहिँ शान्ति गर्ने उपाय के हो त? तपाईँले विशेष गरेर तिलले भरिएको तामाको कलश हुन्छ नि, यसलाई दान गर्न सक्नुहुन्छ। कालो छाता, मांस, गह, तेल, कालो कपडा अनि त्यसपछि यस्ता चिजबिजहरू हैन, सुन, तपाईँले जे सक्नुहुन्छ यो चिजबिजहरू विशेष दान गर्न सक्नुहुन्छ भने भैरव र शिवको विशेष आराधना गर्नुहोला। शिवजी भैरवको विशेष पूजापाठ गर्दै हनुमान चालिसा डेली पढ्नु। मेरो कुण्डलीमा चलिरहेको सङ्कटाको दशा प्रभावबाट मलाई शान्ति मिलोस् भने यो गर्न सक्नुहुन्छ भने तपाईँले हनुमान चालिसा प्लस देवी कवच पढ्न सक्नुहुन्छ, पाठ गर्न सक्नुहुन्छ। र तपाईँको संकटा चल्दाखेरि तपाईँले चाहिँ आफ्नो अशुभ ग्रह चाहिँ शान्ति होस् भनेर चाहिँ तपाईँले सङ्कटाको मन्त्रबाट, वैदिक मन्त्रहरूबाट चाहिँ पण्डितलाई बोलाएर चाहिँ जाप लगाउन, जप गराउन सक्नुहुन्छ। यति गर्दाखेरि तपाईँको सङ्कटा ग्रहबाट उत्पन्न हुने अशुभ दुष्प्रभावका फलहरूबाट तपाईँलाई शान्ति मिल्नेछ। आफूले गर्ने भनेको हनुमान चालिसा, देवी कवचहरू पाठ गर्ने, भैरवको, हनुमानको, शिवजीको विशेष आराधना गर्ने र सकेको चिजबिजहरू दान गरिदिने। यो काम गर्नु भने अवश्य नै तपाईँलाई राम्रो हुनेछ र यस्ता नराम्रो प्रभावहरूबाट मुक्ति मिल्नेछ। यति गर्नुहोला, हजुरहरूलाई अवश्य नै लाभ मिल्नेछ।